हेलो, नमस्ते, welcome to my channel. आज पनि फुडी गुर्सिन भ्लगमा सबैजनालाई स्वागत छ है। आज चाहिँ हामी आमा छोरी हाइड पार्क जान लागेको, साइक्लिङ गर्न लागेको क्या। अस्ति नै छोरीले साइक्लिङ जाने त मम्मी भनिरहेको थियो। अनि आज पनि अलिकति दिन पनि राम्रो। अनि ठुलीले जाऊँ मम्मी, साइक्लिङ पनि गरौँ, अनि यसो हल्का। अनि त्यहाँ एकदम ठुलो पार्क छ के। खोइ नानीहरूले भन्दा युकेको त युकेभरिको सबैभन्दा ठुलो पार्क त्यो नै हो भन्छ के अरे। पार्क छ। अनि यसो अलि हल्का साइक्लिङ गर्ने अनि पेट पूजा।
पेट पूजा।
पेट पूजा चाहिँ यहाँ डिस्कस भएछ। म्याकडोनल्ड र हामी चाहिँ त्यो के अरे त्यो फिलिपिन खाना जलेबीको के एकदम फ्यान हो नि त।
जलेबी।
म्याकडोनल्ड त खानै पर्छ, म्याकडोनल्ड र मोमो चाहिँ है। अनि छोरीले चाहिँ कि त्यता गएपछि जलेबी खान जाने मम्मी भन्दैछ नि। हामी चाहिँ जलेबी खान्छ होला, किनभने म्याक त हरेक आफ्नो आफ्नो एरिया एरियामा ठाउँ ठाउँमा हुन्छ। जुलेबी त हाम्रो फेरि खानाले त वहीँ एक घन्टाको बाटो जानुपर्छ नि त। त्यही भएर हामी चाहिँ जुलेबी खान्छ होला। भिडियो बनाउँछु है।
जलेबी।
जलेबी। अनि जलेबी। अस्ति नै योभन्दा अघिल्लो पटक जाँदाखेरि चाहिँ, हामी फ्यामिली जाँदाखेरि चाहिँ जुलेबी पहिला सुरुमा उनीहरूको भर्खर ओपनिङ हुँदाखेरि खाएको जस्तो त्यो टेस्ट चाहिँ दोस्रो पटक अहिले अस्ति गएको खान पाएन, किन पिरो के अरे स्पाइसीवाला खाएको थियौँ के। त्यो स्पाइसी चाहिँ पहिला उनीहरूको नर्मल होइन टेस्ट जस्तो मिठो लागेन क्या हामीलाई। अनि खाए जस्तो पनि भएन क्या त्यो स्पाइसी चाहिँ। आज चाहिँ हामी त्यो जसले खाना त फाल्न त कहाँ फाल्नु पऱ्यो भयो त नि। अनि त्यो पहिलाको पहिलाको खाइराखेको टेस्ट जस्तो मजा आएन। अनि आज चाहिँ त्यहाँ जलेबी खान जान्छौँ, अनि हाइड पार्क जान्छौँ, साइक्लिङ गर्छौँ। अनि हामी चाहिँ हरेक वर्ष जान्थ्यौँ के पहिला पहिला। त्यतिखेर त बच्चाहरू सानो सानो, अनि फुल टाइम पनि गरेको थिएन। अनि हामी चाहिँ हरेक वर्ष त साइक्लिङ गर्न जान्थ्यौँ क्या। अहिले त बच्चाहरू सबै काममा फुल टाइम गऱ्यो, एकदम टाइम मिलाउनै गाह्रो के। अनि आज चाहिँ जाँदैछौँ। बुढोले जाम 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 जाम, हामी बुढाबुढी मात्रै जाम भनिरहेको थियो। त्यही पनि हामी पनि बिजी बिजी भयो। आज चाहिँ मौका पारेर जाँदैछौँ। Thank you मेरो ठुलो छोरी। अनि हामी जाँदैछौँ। अनि जाममा पऱ्यो के, ऊ यहाँ एक्सिडेन्ट भयो रहेछ अगाडि। त्यही भएर पो यस्तो जाममा पऱ्यो आज ब्याङ्क होलिडेमा पनि। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला है।
हेलमेटको मान्छे उडेछ।
ला, के भएछ है? अनि हिजो हामी नेपाली मेलामा गएको है। मेरो भिडियो हेर्ने कति दिदीबहिनीहरू, बाबा आमा, अनि एउटा मेरो सानो 8-9 वर्षको होला है नानु, 9, 10-11 वर्षको नानु होला। उसले चाहिँ मेरो भिडियो एकदम हेर्ने रहेछ क्या। अनि उसले चाहिँ फ्यान हो भन्दै थियो। अनि फोटो खिचौँ भनेर फोटो पनि खिच्यो कि। मलाई त कस्तो नरमाइलो लाग्यो, मलाई त कस्तो कस्तो पनि लाग्यो है, कस्तो खुसी पनि जस्तो पनि लाग्यो। तर म कस्तो त्यो आँसु झर्न लाग्यो क्या, थाम्न नसकेर के। अनि म त अब त्यति ठुलो युट्युबर पनि होइन, होइन, भ्लगर पनि होइन। म युट्युबमा अब त्यो बेसरी बोल्न जानेर होइन, अनि यस्तो हँसाउने एकदम पोख्त के भन्छ, बोल्न जान्ने, इन्टरटेनमेन्ट गर्न जान्ने, त्यस्तो भएर म युट्युबमा आएको होइन नि त है। तर सबै दिदीबहिनीहरूले भेट्दाखेरि के तपाईँको भिडियो हेर्छु, यसो सब्सक्राइब गर्दैछु भन्दा कस्तो खुसी लाग्यो के, खुसी लाग्यो। नानु नाति सानो नानुको पनि कस्तो फोटो खिचेँ। म त कस्तो खुसी खुसी जस्तो लाग्यो, कस्तो नरम पनि लाग्यो। अनि सबैजनालाई धेरै धेरै thank you है। मेन सानो नानुलाई पनि thank you है नानु। अनि म त अब इङ्ग्लिस त्यति बोल्न जान्दैन होइन, इङ्ग्लिस बोल्दो रहेछ नानुले चाहिँ। नजिक छ भने एक दिन चाहिँ म नानुलाई, मेरो फ्यान रहेछ, एकछिन नजिक छ भने उहाँको बाबाले पर्मिसन लिएर म अरू त गर्न सक्दैन, एउटा म्याक खुलाउने चाहिँ यस्तो इच्छा छ कि म्याकडोनल्ड चाहिँ म बिग म्याक म्याकडोनल्ड खुलाइदिन्छु कि नानुलाई। अनि उहाँ चाहिँ नानु चाहिँ मेरो मसँग हिँड्ने दिदी के, नमिता दिदी। मेरो नमिता दिदीको पनि ठुलो हात छ क्या यो इन्करेज गर्नमा, मेरो के अरे भिडियो बनाउन। उहाँले चाहिँ खास म मुकब्याङ मात्रै बनाउँछु भनेर भिडियो बनाएको नि त, बोल्न पनि नपर्ने। अनि कस्तो मान्छे पनि फुडी खन्चो है, अनि बोल्नु नपर्ने भनेर बनाएको, गाह्रो हुँदो रहेछ। अनि पछि मैले भिडियो राखेन। अनि दिदीले चाहिँ मलाई हौसला दिनुभयो, राख, अरूले पनि राख्छ, त्यति किन बोल्न जान्नु पऱ्यो, आफूले आफूले के के दिन्छ अरे, के के गर्छ त्यो राख नि त, हेर्नेहरूले त हेर्छ भन्नुभयो कि। दिदीले त्यसो भन्नुभयो। अनि म त अलि अनि अप्ठ्यारो लागिरहेको थिएँ। त्यही पनि अँ हुन्छ, दिदीले पनि त्यस्तो भन्यो मलाई पनि। अनि ठिकै छ, अब युट्युब भ्लगर के अरे युट्युब पनि खोलिहाल्यो, म आफ्नो मेमोरी पनि हुन्छ, आफ्नो लागि पनि, मेरो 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 भावी पुस्ताहरूले पनि भोलि पछि होइन हेर्न त हुन्छ नि भनेर मैले कन्टिन्यू दिँदैछु होइन। तर म अगाडि यो अब अगाडि गएर म इन्टरटेन दिन सक्छु सक्दैन, राम्रो राम्रो कन्टेन्टहरू दिन सक्छु सक्दैन, त्यो मलाई पनि थाहा छैन। म सक्दो आफ्नो प्रयास चाहिँ जारी राख्नेछु है। सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। अनि नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु। अनि त्यो नानुलाई चाहिँ म त्यो सोचिरहेको छु कि अस्तिको त्यो पार्ट त्यहाँ भेट्दाखेरि मलाई कस्तो है, अप्ठ्यारो पनि लाग्यो। मैले सोचिरहेको थिएँ कि अनि यसो होइन हातमा के यसो गिफ्ट जस्तो मलाई त्यस्तो अप्ठ्यारो लाग्यो नि त सुरुमा होइन।
लजाउनु भएन।
म लजाउनु भयो। अनि मलाई कस्तो भयो नि, यसो पैसा दिउँ चाहिँ सोच त आइहाल्थ्यो क्या। अनि अहिले चाहिँ म चाहिँ एक दिन मेरो बुढाले लगेको छ, अनि नमिता दिदीको मान्छे पर्दैन रहेछ। अनि बहिनीहरूलाई अलिकति समय मिल्यो भने उहाँको प्यारेन्ट्ससँग पर्मिसन लिएर म चाहिँ म्याकडोनल्ड खुवाउनु छ कि त्यो नानुलाई है। मेरो त्यहाँ गोर्खा, ए, के गोर्खाको, सरी, नेपाली मेलामा भिडियो छ कि नानुसँग खिचेको है। अनि सबैजना दिदीबहिनीहरू जो जसले हेर्नुहुन्छ, सबैले सब साथ सपोर्ट दिने दिदीबहिनीहरूले फेरि पनि धेरै धेरै thank you है। भिडियो हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। आज त झन् अनुहार पनि चट्ट लाएर लितपोत अनि चस्मा टक्क लाएर हिँडेको है। कति अब त्यो गृहिणीको रूपमा मात्रै आउने, आज त चट्ट लाएर झन् यसो चस्मा लाएर हिँडेको दिन त यस्तो पो पऱ्यो, झन् अँधेरै गाटे बर्बादै भयो। आया, आज त चट्ट चिटिक्क परेर हिँड्छु कि।
बादल धेरै छ क्या आज।
बादल बादल अँधेरो अँधेरो पो भयो गाटे। आयामा, हाँसो लाग्यो। वा, बल्ल यतातिर आयो भने मलाई युकेमा छु भन्ने बल्ल भाइब्स हुन्छ के। गोरै गोरा देखिन्छ, घरहरू पनि पक्का कस्तो राम्रो राम्रो बिल्डिङहरू हुन्छ है ठुली।
हजुर। त्यो बाटो।
के एम्बुलेन्स है के हो? गोरै गोरा टुरिस्टहरू आयो होइन, स्टुडेन्टहरू। वा, ल हाइड पार्कमा इन्ट्री भयो हाम्रो। अब साइक्लिङ गरिन्छ। ल हामी पनि टुरिस्ट है। ल। कार पार्क कति छ होला है? कति बढ्यो होला अहिले त है?
त्यही ठ्याक्कै यहाँ भयो।
जानुलाई चाहिँ ठ्याक्कै पाउनु त पाइहाल्छ कि। कार पार्क चाहिँ खतरा गर्छ कि मेरो ठुलीले फेरि टक्क लाएर। यो चाहिँ युकेको ट्याक्सी है, ट्याक्सी। टुरिस्टहरू त ए ट्याक्सीमा आएको रहेछ, टुरिस्ट नै रहेछ। ल अब हामी हाइड पार्कमा आइपुग्यौँ। बोटिङ पनि छ के, एकछिन चढेको बोटिङ पनि गरेछौँ यहाँ। ऊ पोखरी छ नि त, ताल। अनि कस्तो आमासँग पनि हामी दिदी बहिनी, ठुली दिदी, माइली दिदी, मेरो आथेको छोरी, अनि कोपिला दिदी, दिदीको जेठानी दिदी पनि आउनुभयो। हामी चाहिँ पिकनिक टाइपले पनि आएको छ कि, खानामा हल्का खानाहरू लिएर बनाएर ल्याएर यहाँ चौरमा खाएको पनि एकदम सम्झना छ। एहे, मेरो छोरी त कता हिँडेको होला भने त कार पार्किङको लागि, कार पार्कको लागि पैसा तिर्न पो गइरहेछ त। कार पार्क त अति महँगो हुने कि फेरि है, ढाडै भाँचिन्छ कार पार्किङ पैसाले त। कस्तो कार हेर्न, खिच्न पाउने कि नपाउने, क्या मजाको है। बाहिर झरौँला नि त। ठ्याक्क उता पार्क गरेपछि ठ्याक्क यहीँ रहेछ क्या साइकल। अब ऊ त्यहाँ पैसा तिर्नुपर्छ एकचोटि के। माइली दिदी, हामी आउँदाखेरि के नानु घन्टाको 2 पाउन्ड रहेछ, आधा घन्टाको। ए हामी त अनि के थाहा है, त्यहाँ खोइ परेन, मैले त अब केही नजानी, माइली दिदीले काट्नुभएको नि त। मजाले चलायो क्या हामीले दिनभरिको 2 पाउन्ड हो भनेर मजाले। त्यतिखेर आमाहरू सबै पिकनिक टाइपलाई आएको थियो नि त, साइक्लिङ गरेर अझ चौरमा राखेर है, डुल्यो डुल्यो, जहाँ आफू बसेछ त्यहीँ राख्दै डुल्यो त। पछि त आउने बेला राखेँ होइन, यसरी नै ल ठ्याक्क टक्क राखिदियो। राखेपछि पछि त अनि त स्टेटमेन्ट, ब्याङ्कको स्टेटमेन्ट आउँदा त आमामा दिदी मेरो त 15 पाउन्ड, 15 पाउन्ड हो कि अझै होइन, कति हो काटेर चाहिँ क्या। अनि कस्तो त्यस्तो पनि भएछ के। अब यहाँ काट्नुपर्छ, साइकल हायर ओन्लीले। अहिले चाहिँ आधा घन्टाको 3 पाउन्ड भयो रहेछ, त्यहाँबाट त 1 प्लस 165 हुँदो रहेछ, 30 मिनट्सको हो।
टक्क लाएर मेरो ठुलीले पे गरी 6 पाउन्ड तिरी आधा आधा घन्टाको दुइटा साइकलको। अब टिकट आउँछ होला न। पहिलो 2 पाउन्ड थियो है।
एक घन्टा जति।
हामी लास्ट इयर पनि आएन, 2 वर्ष भयो क्या यहाँ नआएको हामी। 2 वर्ष लगातार आज चाहिँ आयो। अस्ति कहाँ गएर तिमीहरू डरेको? Thank you. ए छोरी, ठुलो छोरी, मेरो टिकट आयो। कति रहेछ?
Yeah, if you tap.
Okay, it's a hire cycle.
बिचरा सोध्दैछ के भएर। के हो अब? ठिकै नम्बर आउँदो रहेछ यो नम्बर चाहिँ।
म यो लिएको अझ कति 131।
अँ, ल ल ल। आयो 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 मेरो ठुली।
यो यसमा नम्बर नम्बर थिच्नु नम्बर 13122।
ए बल्ल पो ल साइकल तर सिट कति लामो हुन्छ होला? अर्को हुन्छ होला।
त्यही होला सबभन्दा तल।
हो र?
सक्छ।
एक्सपिरियन्स त छैन साइक्लिङमा। साइक्लिङ गरिन्छ चट्ट लगाएर चस्मा लगाएर।
मिलाउनु नि त खै। त्यति होला।
त्यति होला है,
त्यति नै हो। सक्छ सक्छ। अलिक जम्प गर्नुपर्छ निस्किँदाखेरि सकिन्छ। कतिचोटि आइसकेछौँ हामी, सक्नुहुन्छ।
अगाडि जाने होला न? 2 वर्ष ग्याप भयो है, सक्छ सक्दैन।
सक्नुहुन्छ।
बल्ल ठुलो रोड छ कि सधैँ साइक्लिङ गर्ने ठाउँमा।
हाइड पार्क त उता तल हो नि त, यता तल हो।
अस्ति नै त्यो। आइज आइज आइज, मैले यहाँ भिडियो बनाउँदैछु ठुलो मैयालाई। मजा आइरहेछ। ल ल ल ल ल। यता हेर्नु त, बाटो पनि हेर्नुहोस्। ल यहीँबाट फर्किनु पर्यो, आधा घन्टाको मात्रै है रेन्टमा लिएको। आफूभन्दा अर्को बाइक हो नि त। ल ल ल ल, फर्किनु पर्यो। हामी चाहिँ यताबाट साइक्लिङ गर्दै आएर अब पारी जाने कि, पारी जाने उता। ठुली मजा आइरहेछ है। ल जाऊ ठुली, कस्तो खुल्ला है बल्ल, यता मजा आउँछ होला यता। ल आइज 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 आइज। कस्तो मजा छ है पार्क है। ल ल।
हजुर खिच्दैछु यहाँ हेर्नु। अँ आछ। के होला म लु मेरो मम्मीले साइकल गर्नुभएको रे। हेलो क्युटी, भयो अगायो त्यति? छ्या, त्यति नै अगाडि भयो।
अब फेरि क्रस गरेर अघि जहाँ साइकल लिएको थियौँ त्यहीँसम्म पुग्नु पर्ला। ल म त राखेँ 32 मिनट, 2 मिनट बढी भएछ। छोरी त घुम्छ अरे, म त भयो भयो थाक्यो। ए मोटी मान्छे चिटचिट पसिना आयो गाँटे, मेरो छोरी त गई। ल ल म यता भिडियो गर्दै गर्छु है। अब यता जानु पऱ्यो। छ्या मोटी मान्छे हेर्नु पसिनै आएको। यता पनि छ क्या, यतै जाऊँ न। कति राम्रो के अरे, कति राम्रो डगीहरू होइन, उही कति मजाको हो।
यस्तो त मैले देखेको छैन भाइ। हो अन्त बच्चा रमाएको है। ओहो, छिमेकी दिदीबहिनीले रमाइलो गर्छ के बरु। अन्त खाना लिएर पिकनिक टाइपले। आफू त चान्स छैन, अब नानीले सबै हुर्क्यो, बच्चाहरूसित पो यस्तो पिकनिक टाइपले आयो भने रमाइलो हुन्छ न होइन बच्चाहरू। Oh my God.
Trying to survive.
अब यता पछाडि जानु पर्ला। यहाँ बोटिङ पहिले बच्चा सानो हुँदा आउँदाखेरि गरेको छु कि, त्यतिखेर हामीले एक पर पर्सनको 5 पाउन्ड हो कि 4 पाउन्ड थियो। ठुलो दिदीको परिवार हामी आएको थियो कि, बोटिङ गरेको थियो कि। क्या मजाले अन्त कति ठुलो ताल छ क्या। त्यहाँबाट हिँड्दै जानु पर्ला। पसिना आएको हेर्नु त, सही एक्सर्साइज हुन्छ आज पनि। छोरीले साइकल पनि गर्ने अनि वाकिङ पनि गर्ने भन्थ्यो कि। हामी चाहिँ अघि यो पुल पारीबाट क्रस गरेर आएको। कस्तो मजाले। है फ्यामिली स्पेन्ड गर्ने, बच्चाहरू स्पेन्ड गर्ने, नानीहरू काममा नलाग्नेसम्म रहेछ क्या है। नानीहरू के फुल टाइम गरेपछि त आमा फ्यामिलीले चाहिँ टाइम पनि दिन नपाउने, काममा बिजी है। कति ठुलो यता त नआउने कि बोट। चराचुरुङ्गी गरिरहेको छ यहाँबाट पस्नु जङ्गलभित्र। यहाँ त फर्स्ट टाइम चढेको है, के भएर कस्तो मजाले होइन पऱ्यो कि ढुकुर ढुकुर होला।
90, 90 bucks.
निस्किन्छु, तर पनि जान्थ्यो यहाँबाट। हामी चाहिँ पारी जान्थ्यो कि, पारी पनि ताल छ, पोखरी कति ठुलो। ए बच्चाहरू कस्तो इन्जोय गरेछ है। फेरि नै वारी आयो क्या, अघि साइक्लिङ गर्दै आएको। यताबाट पारी जान्छु, ठ्याक्क ठुली पनि आउँछ होला। फेरि क्रस गरेँ कि ठुली आयो कि आएन? आएन, फोन गर्ला नि आयो त। औ त्यहाँ पुलमा गएर पुलबाट यसो भ्यू लिनु पऱ्यो के, रमाइलो दृश्य देखिन्छ होला त्यो बोटिङ गरेको त्यताबाट। त्यहीबाट जाँदैछु। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। म्युजिक घन्काएर कस्तो मजा साइक्लिङ गर्दैछ। वाह, कस्तो राम्रो देखेको है यहाँबाट। ल। अघि म आएको उ तलबाट हो, यहाँबाट। अन्त I I I I, मजा आयो? हँ? मजा, औ मलाई पनि पसिना आयो। इलेक्ट्रिकवाला रहेछ। अब केही गर्नु पर्दैन, टाइम पुगेपछि।
अनि पैसा आफै काट्छ कि।
है ल भयो। झन् मलाई त हेर्नु न यहाँ पसिना आएको। म त उता गएर मुनि मुनि गएर अनि आएको, फेरि क्रस गरेर उताबाट। हेर्नु न साइक्लिङ गर्ने मान्छे।
पानीतिर जाने कि हाइड पार्कतिर जाने?
हाइड पार्क पनि जाऊँ न मेन। यता त हेरिसक्यो नि त, अघि नै गयो। साइकल गरिदिएको। फेरि क्रस गरेर अब यता भित्रभित्र जाने हो क्या हामी सधैँ पार्क गर्ने ठाउँतिर। फेरि यता आयो। म त कतिचोटि गयो। पहिला होइन ऊ त्यो साइकल लिन्थ्यो अनि यता यता सबै हिँड्न मिल्थ्यो नानु। अहिले त हुन त मान्छे पनि साइकलिङ पनि गर्न मिल्थ्यो यता।
साइक्लिङ पनि गर्न मिल्थ्यो भन्नु।
अहिले त मान्छे पनि हिँड्नलाई डिस्टर्ब पनि हुन्थ्यो नि त, त्यही भएर होला कि अहिले सबै ब्लक गरेर रहेछ कि, बन्द गरेर रहेछ यता भित्रभित्र। पहिला त यता त सबै पाउँथ्यो, कतै कता कति थियो नो साइकल देखेको, नत्र मजाले साइकल कुदाउन पाउँथ्यो।
उताबाट जानु पर्ने हामी।
ल हिँड्नु नि त, ल ल अब क्रस गरिहालौँ।
पानीको लेक।
मामी हजुर, कति रमाइलो छ कि यो हाइड पार्क है। कति ठुलो छ, दिउँसभरि लाग्छ कि घुम्यो भने त। यसरी खुट्टाले पैदल यात्रा हिँड्न सक्ने चाहिँ अब 1-2 वर्ष हो कि, त्यसपछि फेरि अब घुँडा दुख्ने निस्किने होला, म सक्दैन त्यहाँबाट त।
बादल धेरै भयो क्या, बादलले ब्लक कालो आएको छ। ए पानीमा जा। हल्का अलिक डार्क डार्क त्यो।
कता जाने? यताबाट जाने कि यताबाट जाने हो? यताबाट जाने, आइज। हेलिकप्टर घुमिरहेको छ। Helicopter, helicopter, helicopter. ए अहिले त तिरिप्पै निधारमै छ कि घाम। के खान खोजेछ मुन्टो तल घुसारेर निहुरेर? अँ मेरो कान्छी छोरी फेरि चराचुरुङ्गीसँग बेसी डर लाग्छ क्या। आफूले के देखाउँछ? उयो सर्प नक्कली होस् कि टिभीमा होस् कि सर्प यसो सर्प दिनु मनकामना भन नुनुले है बहिनीले त्यो नक्कली हुन्न खुट्टामा फालिदिएको यता तर्स्यो फेरि सर्प देख्नुहुन्न ना सानो छोरी।
जातै हुन्छ
यो चाहिँ बर्ड चाहिँ फेरि सानो मैया कस्तो डराउँछ। खानेकुरा रोटी पनि खानेकुरा।
रोटी।
है कति मजाले म्याट लिएर ऊ don't feed the birds लेखेको छ ऊ नानु। 9-10 वर्ष अगाडि ऊ त्यो रुख मुनि हो कि हामी फ्यामिली नै आएर 3जना 4जना दिदीबहिनी आमा अनि आमाको साथी श्रीमती छामा अहिले उहाँ अहिले प्लमस्ट्रीमा हुनुहुन्छ कि क्या हो, आएर हामी खाना बोकेर यहीँ हो कि खाएको। 10-11 वर्ष अगाडि होला। अँ 11 वर्ष त भयो होला, 11 वर्ष होइन 10 वर्ष, अँ 10 वर्ष जति भयो होला। मेरो माइत गाउँमा कति धेरै थियो है यस्तो। आइ यो त हाँस, चाइनिज हाँस पो हो। अँ हाँस पनि थियो, कति खाइयो भाइ हाँसको अन्डा।
हाँसको अन्डा खानुहुन्थ्यो हजुरले? ए
झन् हाँसको अन्डा राम्रो अरे के कुखुराको अन्डा भन्दा।
कति धेरै आएको है।
कति रमाइलो है। बच्चाहरू होइन कस्तो इन्जोय गरिरहेको छ, बबल्सहरू उडाएर होला हेर। हाँसहरू नै तात्ती लाएर हिँडेको है, ल हेर एउटै लाइनमा कस्तो राम्रोसँग। आम्मा कस्तो मजा नै। मेन साइक्लिङ गर्ने यहाँ हो के, यहाँ यो कस्तो राम्रो बाटो छ क्या खुल्ला, यहाँ पो हो त भाइ। माथि हो, त्यो माथि साइकल लिने अनि यहाँबाट सरर राइड गर्दै आउने हो कि साइकल। ऊ माथि जाने हो र?
केही छैन त्यता।
हो नि त, अब ओह्रालो झर्ने यतैबाट लागौँ होइन यहाँसम्म। ऊ त्यहाँ माथि कार पार्क गऱ्यो, अँ त्यहाँबाट यहाँ साइकल ऊ त्यहाँ लियो अनि सरर रहेछ त।
एन्ट्रेन्स मात्रै हो।
यता भित्र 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 जान पाउँथ्यो क्या, अहिले त छैन। ठुली।
तर यहाँसम्म चाहिँ मिल्ने रहेछ साइकल।
अँ यहाँ मात्रै मिल्दैन, अहिले भित्रभित्र यो भित्रभित्र नमिल्दो रहेछ क्या। आहा कस्तो आनन्द मजा आइरहेको छ, एक्सर्साइज पनि घुम्न पनि भयो है, इन्जोय पनि भयो, फन पनि भयो, के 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 भयो के सबै थोक। म पनि दौडिनु पर्यो
दौडिनु दौडिनु दौडिनु
भरे गएर डेरीलाई पाइताला मसाज गर्दै भन्नु पर्ला जस्तो छ।
बिचरा।
नेभर त्यो त हाँसो मात्रै गरेको है। पार्क त कति ठुलो छ क्या, ठुलो छ क्या हो। युकेको ठुलो सबभन्दा ठुलो लार्जेस्ट पार्क नै यो हो भन्थ्यो जस्तो लाग्थ्यो। छोरीहरूले हो कि खै कसले भनेको सुनेको। अब हामी फर्क्यौँ कि यहीँबाट, गाडी जहाँ पार्क गर्छ त्यतै गाडीतर्फतिर। आधा घन्टा भयो बल्ल, 1 घन्टा त हिँड्नुपर्छ भन्छ कि दिनको। अँ ब्याडमिन्टन खेलेको हेर्नु त, गोराहरू त क्या मजाले। यो डल्लो के रहेछ नानु है?
सर्पको स्किन जस्तो छ है त्यो त, प्रिन्ट त के भन्छ त्यो, फर्सी त होइन। उता जाने गुम्बा हेरौँ न सानोमा यहीँ ठुलो उता के गुम्बा, गुम्बा जस्तो छ कि गुम्बा नै हो।
होइन, त्यो त उता गइसक्यो।
ऊ त्यो ऊ
अघि साइक्लिङ गरेर देखिसक्यो।
त्यही हो,
त्यही हो, साइक्लिङ गरेको हामी त्यही बाटो साइक्लिङ गर्दै आएको के, त्यही हो।
ए उता हो, त्यही हो। ल ल ठिकै छ।
अँ, त्यही हो।
अहिले नो साइकल होइन, पहिला हामी यहाँ साइक्लिङ गर्दै यो साइकल लगेर ऊ त्यो भित्रसम्म जान्थ्यौँ कि, अहिले त नो साइक्लिङ गरेर रहेछ। होइन का के हो, बिस्कुट झरेर रहेछ खाँदैछ कि, नडराउने कि, हामी छेउछेउ हिँडिरहेको छौँ, उड्ने पनि होइन। फुलहरू नि त छोरी जाने अरे कि यता हेर्ने अरे, एक्सर्साइज अहिले पुगेन अरे, फेरि फेरि हिँडेको क्या आमा छोरी। म त ऊ साइकल गर्न गयो कि फेरि एक्लै के गरौँ कता जाने भनेर नि यतै बसेको थियो नि त अघि, योभन्दा अगाडि जाँदैछ। ए उताबाट बाटो छ कि छ होला नानु, तर उतै जानु पऱ्यो नि त हामी त न। के खाने हो र? न छैन, सिधो उता, उता गयो त हामी धेरै टाढो हुन्छ। छैन, फर्क्यौँ भन। रेस्टुरेन्ट छ क्या, त्यो रेस्टुरेन्ट गएर अब फिस एन्ड चिप्स खाए मात्रै हो। गोराको रेस्टुरेन्ट हो। अब कति क्युट हो कि बच्चै होला है। ए यो त अमरिसको कुचो हो, अमरिस होइन र हो, अमरिसको कुचो। यहाँ टिप्न मिल्दैन, नेपाल हो टिपेर लान्थ्यो गाँठे। अमरिसको कुचो लु। हो भाइ। फेरि फर्क्यौँ क्या अब, एक घन्टा हुन लाग्यो अरे, एक घन्टा हिँड्ने भनेर कतातिर कता हुन्छ, टाइम पुऱ्याउनु पऱ्यो।
कार पार्क पुग्ने जेलसम्म हुन्छ।
कार जेलसम्म। ल आज पनि सही एक्सर्साइज भयो। अब जिलेबी चाहिँ डाइजेस्ट हुनुभयो।
जलेबी जलेबी।
जलेबी जलेबी, सरी मेरो इङ्ग्लिस के, जलेबी जलेबी। ठुली अब हामी लेफ्ट लाने हो। हामी चाहिँ ऊ माथिबाट आएर ओह्रालो ओह्रालो हाम्रो कार पार्क चाहिँ यता छ। एकछिन यता हेरौँ न। ठुलोले अझै हिँडाइ पुगेन अरे के, अझै वक गर्ने अरे। रमाइलो छ नि त ऊ। आइसक्रिम खाने भए खाम, के भएर
वहीँ खाने अब जलेबीमा।
जलेबीको मिठो हुन्छ नि है, म्याङ्गो आइसक्रिम। वाउ।
अझै एउटा कोनलाई त 4 पाउन्ड।
हो बाफ्रे, आइसक्रिम पनि हो। भागे झन् डराउने होला है अहिले।
अहिले हिस्सा गर्छ हजुरलाई। हजुरलाई अहिले रिसाउँछ यिनीहरू त, यो ठुल्ठुलो त रिसाउँछ।
ठुङ्न आउला भाइ, पक्क गर्नु। जाम होइन रोलर कोस्टर
रोलर
के भन्छ, roller coaster त त्यो उस होला नि फनफेयरको है।
coaster, roller coaster, फनफेयरको रोलर ब्लेड
कस्तो मनपर्छ नि त मलाई, कति सिक भन्थ्यो के अरे यो सिकेन, मलाई कस्तो मनपर्छ के, नानीहरूलाई कति उयो गर्छु सक्यो गरेन।
ब्यालेन्स ब्यालेन्स चाहिँ छैन।
पुगेन अझै एक घन्टा
40 सेकेन्ड।
40 सेकेन्ड आफै। अनि गाडी त्यहाँभित्र बस्दा अनि ब्याक गर्दा 40 सेकेन्ड पुग्यो।
त्यो त कहाँ अनि हिँडेको हो त नि अनि।
ए एक घन्टा हिँड्ने लु जानु त माथि गएर, लु म भिडियो बनाइदिन्छु। एक घन्टा पुगेन अरे वक गरेको। आम्मा अझै घडी हेर्दैछ के अरे, पुग्यो
3.5 किलोमिटर हिँडेको रहेछ मामी।
हो।
3.5 किलोमिटर हिँडेछ।
अहिले यहाँ चेक गर्नु पऱ्यो कति स्टेप हिँडेको रहेछ।
मेरो त
3 किलोमिटर भन्दा कति स्टेप, 8,000 कि 10,000? 10,000 त पुग्यो होला।
तर 10,000 त पुगेन, किनकि हामी त उभिन नि उभियो नि त, फोटो खिच्न भिडियो खिच्न भिडियो खिच्न नि उभियो नि त।
फोटो खिच्न।
नउभिएको त त्यो।
ल अब हामी अलिअलि भोक लागिराखेको छ, पेट पूजा गर्न जाँदैछौँ। जुलबी खाने भयो है।
जलेबी।
जलेबी जलेबी, मेरो उच्चारण के इङ्ग्लिसको, यिनीहरूले सिकाउँछ नि बिर्सिहाल्छु।
स्पेगेटी पनि रे।
कसले?
बहिनीले बहिनी दिदी फेरि बहिनीले सोध्दैछ के ल्याइदिउँ भनेछ त पसिना है। ठ्याक्क 8069 69 स्टेप हिँड्ने रहेछ क्या सही एक्सर्साइज। आजले एक्सर्साइज पुग्यो। हिजो पनि नेपाली मेलामा सही हिँड्यो। ए हिजो कति स्टेप हिँड्ने रहेछ, हिँड्नै बिर्सेछ। अब एक हप्तालाई एक्सर्साइज पुग्यो क्या त्यो। कति जाम भिड ए मान्छेहरू के है, ट्याक्सीमा आएछ के आम्मा यहाँ घुम्नलाई के है। ट्याक्सीबाट झरेछ झरेछ युकेको ट्याक्सी के अझै लन्डनको ट्याक्सीमा हो नि त कति भिड। समरमा झन् है। अहिले त अब अहिले त 9 बजी झमक्क रात पर्छ। अब जुन जुलाईमा त अनि 9:45 बजीसम्म त उज्यालो हुन्छ नि। पहिला म त 6:30 बजीबाट फ्री हो कि, पार्किङ फ्री हो कि यहाँ चाहिँ पार्क। म त 6 बजी जस्तो लाग्थ्यो, अहिले त 6:30 लेखेको छ कि। पहिला पहिला कहिले कहिले हामी त बेलुका बेलुका आउँथ्यौँ क्या। बेलुका बेलुका त के अलि 5 बजीतिर आयो, 1 घन्टा आधा घन्टाको पार्क गरेर त्यसो गर्छौँ कहिले कहिले त है। अहिले त अब 9 बजी झमक्क रात पर्छ। अब जाँदैछौँ। यहाँबाट जुलेबी कति टाढा ठुली?
14 मिनट।
14 मिनट छ, ठिकै हुन्छ। के हो, पसिना आयो?
होइन, मैला।
छ्या। ए अघि साइक्लिङ गरेको बाटो देखायो आयो कि त्यतै साइक्लिङ गर्दै गएको कि हामी यहाँबाट त्यही बाटो ल्यायो। मेरो ठुली ठुली यहाँ त भोक भोक लागेन मलाई नि, अहिले त भोक भोक लाग्छ। अब साँझ साँझ पकाउ, अब चस्मा चाहिँ निकालेर राख्नु पऱ्यो।
बाटो चल्यो होला।
कस्तो मजाले साइक्लिङ गर्दै हिँडेछ।
त्यो अर्केस्ट्राहरू यसो हुन्छ नि, अर्केस्ट्रा, त्यो भायोलिन, त्यो म्युजिक बजाउने, अब के के, अब के के नाटकहरू नाटकहरू पुरानो जमानाको अरे भन्नु त।
ए त्यस्तो है, कति ठुलो होइन? ए कति ठुलो है। रोयल अल्बर्ट हल, ए मैले सुनेछु भाइ। रोयल अल्बर्ट यहीँमा हो कि? एकचोटि त्यो नेपालमा त्यो भूकम्पमा गएको थियो नि, अर्थक्विक, त्यति नेपालीले कन्सर्ट गरेको यही त होला जस्तो लाग्यो है एकचोटि। अब भर्खर पक्छ कि छैन होला। ए ठ्याक्कै मिल्छ ल।
मैलाको मैलाको कसरी निस्क्यो?
मैले हो ऊ यहाँ रहेछ ऊ। ओहो ठ्याक्कै पाइहालेँ कि पार्किङ। ल न त कहिले कार ए कति धेरै रहेछ आज त।
यसो कति धेरै
आइपुग्यो आइपुग्यो आइपुग्यो। छट्ट अहिले त पेट कर कर कराएको छ कि।
भोक लाग्यो त।
भोक लाग्यो, सही भोक लाग्यो। आज त फेरि हामी आमा छोरीले के लन्च भन्ने नि डिनर भन्ने, मैले 12 बजे झिलिङ्गा र नास्ता मात्रै ब्रेकफास्ट भन्थ्यो कि ए लन्च डिनर लन्च झिलिङ्गा र त्यो मकैको चिरो फ्राई गरेर खाएको थिएँ।
नास्ता मात्रै
त्यो तेलले पनि होला अघिसम्म त अलिक ठिकैको थियो।
ठिकै थियो, अहिले त भोक लाग्यो।
अहिले त यहाँ ठाउँमा एक्साइटेड भएर होला कि अहिले त त्यहाँ खाने त्यो पनि भएर अहिले त कस्तो भोक भोक लाग्छ, पेट पनि क्वार्रा क्वार्रा कराएको छ।
अघि त एक्साइटेड भएर होला नि, बिचरा चुपचाप भएर आएको। जाम त।
के जुलेबी बलै नआएको है अहिले त भाइ, हिँड्नु पनि झ्याउ लाग्यो यहाँ। आया भोक लागेर होला है। Thank you. ल आइपुग्यो। जहिले पनि विक डेज हो कि विकेन्ड हो कि क्या भिड हुन्छ गाँटे है। चट्ट लाग्यो। ठ्याक्कै सिट पनि रहेछ, लु बसिहाल्नु पर्ने आयो। कोक डाइट कोक खानु पर्ला है आज त। ल सिट पनि पाइहाल्यो, कहिले कहिले सिट कुर्नुपर्छ क्या एकछिन।
के के हाल्दै, के के हाल्दै।
ल हात धोएर आइज, साइक्लिङ गरेको म, तिमी जाऊ अनि म गएर आउँछु। आछि हात नधोइकन खाएको। ल चियर्स चियर्स। क्या भोक लाग्थ्यो खाएँ है। मलाई त यहाँको क्या यस्तो मासु मनपर्छ क्या। यहाँको नुन मलाई सबभन्दा मनपर्ने चाहिँ नुन कम हुन्छ, अरूमा त बाहिर क्या फ्राइजहरू कस्तो नुन चर्को हुन्छ नि त है। त्यहाँ अनि यो ससहरू कस्तो मिठो हुन्छ क्या।
अलिकति घर लाने भनेर अब मगाएको क्या। यो सस क्या मिठो हुन्छ कि तातो रहेछ है। ससमा डिप गऱ्यो है।
800, 800, 800, 800.
अगाडि एकजना केटाले त कस्तो खाए, कसरी खाएको भनेर होला नि हो। मान्छे पनि मोटी खाए पनि कसरी खायो खाँदो रहेछ भनेर होला नि, कसरी हेरिराखेको कि मैले हेरेको उता मुन्टा बटारेको मैले खाएको देखेँ गुवाङ भोक लाग्यो है, गुवाङ। म त खानामा शर्माउन के, शर्म लाग्दैन के। हँ? ए दुइटै सबै जुटो गर्। अब भात खान लाग्यो कि। वाउ, यसरी सर माथिबाट सस राखिन्छ। यता फेरि खोला त ठुली अलिक सेलाउस के तातो स्पेगेटी छ, यो पनि लगेर जाने हो। अब यो भात यसरी खाने है, यसो गऱ्यो, यसरी खायो यसरी। अनि यो मासु पनि यसो टोक्ने क्या, पुरा मिठो हुन्छ नि त मासु भात। मेरो ठुली, thank you for treat. अब यहाँ मासु छ, यो चिज पनि धेरै भयो, घर लान्छु। अनि सानो मैयाले स्पेगेटी ल्याइदियो भनेछ। अनि यो पाई भयो, पिच पाई। अब स्पेगेटी खानु पऱ्यो होइन, चिजबाट यहीँबाट खाऊँ न, चिज भएको ठाउँमा। I love chips, ए चिज। सस क्या मिठो हुन्छ है। भयो भयो।
तातो पछि एयर फ्रायरमा तातो हुन्छ।
एयर फ्राई गरेर मिठो हुन्छ, भयो धेरै भयो खाना है। यो पनि मगाउनु छ त अझै बहिनीलाई। आमा छोरीले खाएकै हो गाटे, तर स्पेगेटी चाहिँ उसले एक बाइट मात्रै खाए है, मैले खाएँ तुरै भात। आम्मामा। ए खाम कि नखाम, खाम कि नखाम भएछ, पेट टुन्न भइसकेछ भयो। भरे गएर खानु पर्ला, नत्र भने भोलि बिहान नास्ता अगायो भाइ। ओ my God, पेट अब बिस्तारै फुलिँदै फुलिँदै गयो। Mango ice cream. ल thank you भाइ। आहा, यहाँको कस्तो आइसक्रिम फेरि मिठो हुन्छ के। मलाई भिडियो खिच्दै त खै चम्चा नो ए स्पुन ए रहेछ। ल thank you. टक्क लगाएर ढक्कन खोल्ने अनि स्पुन गाड्ने अनि मुखमा कप्प हाल्ने।
अच्छा, यसरी बस्ने।
यो कोकोनट के भन्छ अरे माथिको?
Shaved coconut. Coconut.
नरिवलको धुलो के भन्छ खै इङ्ग्लिसमा?
Shaved coconut.
ल अब घरतिर लाग्यौँ। लु thank you. अहो कति रमाइलो बाहिर त। लु हो बोकेर पनि हिँड्यौँ के अब। अँ के लु कार। आहा धेरै खाइएन के गर्ने, ल ल, किन खाएको ल?
मेरो आफ्नै छ भयो। धेरै भयो क्या।
ल अन्त।
नुन राखिदिनु पर्ला। आधा नुन राखिदिनु पर्ला।
सेयर गर्नुपर्ने छ।
भनेको थियो हजुर, लोभे सेयर गर्न नमान्ने हजुरले।
अब यो आइसक्रिम खान 1 घन्टा लाग्छ नि, आएको बेलामा खाइहाल्नु पऱ्यो नि, होइन? म्याकडोनल्ड जस्तो सस्तो छैन। म्याक पनि अहिले त 6 पाउन्ड भएको छ हो, महँगो भएको छ म्याक पनि। यो त अब कहिले कहिले वर्षमा दुईचोटि तिनचोटि मात्रै हो नि त, जोलबी त महँगो छ।
कता गयो?
दुईजनाले 40 पाउन्ड खाइयो, होइन त? यो आइसक्रिमसँग भएन त?
अँ, भयो।
अनि डेडी, अँ, त्यो डेडीलाई।
त्यो ड्याडीले त्यो दुई पिस त भयो नि ड्याडीलाई। अनि स्पेगेटी पनि खाछ, बर्गर पनि खाछ।
आएको बेलामा त वर्षमा कतिचोटि खान्छ त? दुईचोटि तिनचोटि है। पहिला पहिला त बेसी खान्थ्यो होइन, अहिले त भर्खर भर्खर आउँदा त खाइयो यसरी। किन त्यो उसको लकडाउनको सम्झिन हाँस लाग्यो बिचरा है। अँ, अहिलेको हिसाब गर्दा 50 पाउन्डको फ्री खाएर चाहिँ हामीले बिचरा फ्रीमा दिएको कि खानेकुराहरू।
होइन, त्यो ट्रे कसले
ए ट्रे, घरबाट ट्रे बोकेर आउँथ्यो कि है, भित्र खानु नदिने, अर्डर गऱ्यो काखमा अनि ट्रे राख्यो। अनि कोक, अहिले कोकोला, अहिले कोक पनि बोकेर आउँथ्यो कहिले त, कोक बोक्यो, मासु भात खान्थ्यो है। खाएर सिधै मेरो त अहिले अलि ठुलो कति छिटो खाएको कि म यो भन्छु कि म त खाना अलि छिटो नै खान्छु कि। यहाँ ट्राफिकमा परेछ है। निदो लाग्यो, अल्छी लाग्यो, निदो लागेर म फेरि सुत गरेँ कि छोरीले। अनि म सुतेर कसले ड्राइभ गर्छ त गरेँ कि।
कति आनन्दले।
कति आनन्दले भने म त कस्तो घरै छु जस्तो लाग्छ कि। निदो लाग्यो भने। छ्याउ, यो साउथहल जतिखेर पनि, जुन बेला पनि, जुनै समय पनि, जुनै दिन पनि ट्राफिक हुने के। आइया, झ्याउ लागिसक्यो।
जानु पऱ्यो नि अब त, एकछिनमा त्यसलाई लिएर जाने बेला भइहाल्छ।
भित्र साउथहल भित्रै बाटो पनि यस्तो मेन, उता मेन बाटो नहुँदै झन् यता आएको यसलाई यस्तो नि जामै जाम। घर आइपुग्यो घाटे। स्क्र्याच बिचार त्यो त घर गरेको थियो कि के भएन। ए अलिकति कोत्रे रहेछ है। ए कोत्रेको हो कि के हो? यो त यहाँ त नहुनु पनि यता पो हो त कोत्रे के तल तल। ल खोइ दुइटा लिस्ट बहिनीको। ए यहाँ अलिकति ए पोख्यो होला स्पेगेटी सानोमा यहाँ। खोइ चाबीले त बिल बिल। ल घर पनि आइपुग्यो। अब 8:30-25 भयो रहेछ। लु 8:25मा यस्तो झमक्कै रात भयो। पहिला पहिला 9 बजे 9:45 बजे बल्ल यत्तिको यत्तिको हुन्थ्यो कि 9:45 बजे। Welcome welcome बिटिया रानी। ल घर आइपुग्यो। ओहो दिदीले बहिनीले सेवा गरेको कामबाट आइकि भयो सबै खाना तताए त ल हेर अब फेरि भिडियो बनाइदियो मैले।